हेर्दा हेर्दै यसपालिको दसैँ पनि नजिकै आइसकेको छ। अब तपाईँ को कोले विदेशबाट यसपालि दसैँ मनाउँदै हुनुहुन्छ, को को दसैँ मनाउन नेपाल जाँदै हुनुहुन्छ, कमेन्टमा हामीलाई पनि यसो सेयर गरिदिनुहोस् है त। अब यसपालि अस्ट्रेलियामा दशैंको टिका भने नेपालभन्दा एक दिन पछाडि परेको छ। नेपालमा अक्टोबर 12 तारिक शनिबार विजयादशमीको टिका छ भने अस्ट्रेलियामा भने ठ्याक्कै एक दिन पछाडि 13 अक्टोबर आइतबारको दिन टिका परेको छ। अब किन यस्तो भयो त?
हामीले जुन दसैँ, तिहार, चाडपर्व यी जे जे पनि कुराहरू छन्, यी चाहिँ चन्द्रमा अनुसारको दिनलाई मान्नुपर्ने हुन्छ। चन्द्रमा अनुसारको दिनमा चाहिँ चन्द्रमाले भोग गर्ने दिनलाई चाहिँ हामीले तिथि, जसलाई हामीले तिथि भन्छौँ, यही तिथि क्रममा चाहिँ 13 तारिकमा मात्रै चन्द्रमाको क्यालकुलेट अनुसार चन्द्रमा चाहिँ दशमी तिथिमा प्रवेश गर्ने, सूर्य दशमी तिथिमा उदय हुने हुनाका कारणले चाहिँ यस्तो पर्न गएको हो। 13 तारिक जुन हाम्रो आइतबार परेको छ, 13 तारिक चाहिँ अस्ट्रेलियाभरि, डार्विनको होस् वा सिडनीको होस्, मेलबर्नको होस्, टास्मानियाको होस्, 13 तारिक मात्रै दशमी तिथिमा सूर्य उदय परेको छ।
अस्ट्रेलियामा एक दिन पछाडि टिका परेको विषयमा नेपालको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले समेत विज्ञप्ति जारी गरेर पुष्टि गरेको छ। विज्ञप्तिमा भनिएको छ, अस्ट्रेलियामा नेपालभन्दा एक दिन पछाडि मात्रै टिका लगाउनु। अब चन्द्रमाको साइत अनुसार टिकाको साइतहरू जुराइन्छ। यसपालि एक दिन पछाडि टिका परेको भए पनि घटस्थापना, फुलपाती लगायत पर्वहरू भने नेपालकै मितिमा परेको छ, अस्ट्रेलियामा पनि।
घटस्थापना एउटै दिन छ, घटस्थापना फरक छैन। दसैँको टिका मात्रै 13 तारिक परेको छ, अरू एउटै नै छ।
नेपालकै टिकाको साइतमा टिका लगायो भने के हुन्छ भनेर पनि हामीले पण्डितहरूलाई सोधेका छौँ। त्यो भन्नुभन्दा अगाडि यसपालि दसैँमा तपाईँले अस्ट्रेलियाबाट आफ्नो बुवा आमालाई, आफन्तलाई पैसा पठाउनुहुन्छ होला, कृपया हुन्डीबाट नपठाउनु होला। वैधानिक रूपमा दर्ता भएका यस्ता लिगल रेमिटहरूबाट मात्रै पैसा पठाउनु होला, सुरक्षित हुन्छ अनि तपाईँको यसपालिको दसैँ अझ रमाइलो हुन्छ। अब होइन, म त नेपालकै साइत अनुसार अस्ट्रेलियामा पनि टिका लाउँछु भन्यो भने चाहिँ के हुन्छ त?
नेपालसँग आत्मीयता हाम्रो छ, त्यो चाहिँ ठिकै कुरा हो, तर शास्त्रीय रूपमा त हामीले यी सबै कुराहरू हामीलाई केही शुभ फल प्राप्ति होस्, अनुकूलता होस् भन्नका लागि गर्ने कुराहरू भए, यसका लागि चाहिँ हामीले सकेसम्म त्यो जुन पञ्चाङ्ग निर्णायक समिति वा विद्वत गुरुहरूले जुन हामीलाई मुहुर्त प्रदान गर्नुभयो, यही अनुसार नै जाँदा ठिक हुन्छ।
यो दसैँ भनेको असत्यमाथि सत्यको जित भएको पर्वका रूपमा मनाइन्छ। त्यसैले तपाईँको जिन्दगीमा पनि असत्यमाथि सत्यको जित हुँदै जाओस्। दसैँको अग्रिम शुभकामना।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.
उत्तर उत्तर प्रगतिको यो सिरिपेच।
धन्यवाद।